दर्शकवृन्द, सामाजिक सञ्जाल फेसबुकबाट माया प्रेमको सम्बन्ध गाँसेकी शान्ति विश्वकर्मा, जसले त्यही प्रेम सफल बनाउनको लागि भागी विवाह गरिन्। भागी विवाह पश्चात यति बेला उनी 11 महिनाको सुत्केरी भएकी छिन्। उनी 11 महिने सुत्केरी बहिनीको यो मिठो आवाज एकपटक सुन्नुहोस् त। अनि बच्चा तपाईँकै हो?
हजुर।
कति महिनाको?
11 महिनाको।
11 महिनाको।
हजुर।
एउटा मिठो गीत सुनाइदिनु ल।
तिम्रो बाहेक कसैको हुन्न, तिम्रो बाहेक कसैको हुन्न, बसो कोरी बाचा भो मायालाई, बसो कोरी बाचा भो मायालाई, हाँस्लान् शत्रु भो अब रुन्न, हाँस्लान् शत्रु भो अब रुन्न, बसो कोरी बाचा भो मायालाई, बसो कोरी बाचा भो मायालाई।
बाबा मम्मीको धेरै माया पाएर कि यता?
माया धेरै पाएर अनि पुलपुल लिएर त धेरै अब माया भयो नि त सबैको, दुःख भएन, दुःख भन्ने के हो भन्ने बुझेन, त्यही भएर त भाग्यो होला नि हैन।
दर्शकवृन्द नमस्कार, म भेगराज थापा। यति बेला म गुल्मी जिल्लामा छु। गुल्मी जिल्लाको यो मदानी गाउँपालिका वार्ड नम्बर 7 को तिम्रो खर्कमा आइपुगेको छु। यति बेला एकजना बहिनी जसले चाहिँ भर्खर 11 महिनाको बच्चालाई पिठ्युमा बोकेर चौतारामा बच्चालाई भुलाउन हिँडेको देख्यौँ र बहिनीले निकै मिठो आवाज गीत गाउनुहुन्छ भनेको जानकारी पाएपछि आज हामी बहिनीको गाउँसम्म, बहिनीको घरसम्म आइपुगेका छौँ। यता बहिनी मेरो साथमा हुनुहुन्छ। यो बहिनीको आवाज कस्तो छ पक्कै पनि तपाईँको मनमा खुल्दुली जाग्यो होला। म यति बेला बहिनीको आवाज सुन्ने प्रयास गरिरहेको छु। यो बहिनीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। बहिनीको यो आवाज कस्तो छ प्रतिक्रिया दिनु होला र बहिनीको साथ सपोर्टको लागि, हौसलाको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला भन्दै म बहिनीसँग कुरा गर्छु। नमस्ते, तपाईँको नाम?
नमस्ते। शान्ता विश्वकर्मा।
शान्ता विश्वकर्मा। सन्चै हुनुहुन्छ हो?
हजुर।
अनि कति महिनाको बच्चा बोक्नु भएको छ अहिले?
11 महिनाको।
11 महिनाको।
हजुर।
अनि सुत्केरी मान्छेले गीत गाउने हो, गाह्रो हुँदैन?
हजुर। नै नै।
हुन्न। ल एउटा गीत सुनौँ त।
देउतालाई भाकी के मागौँ मैले, वरदान नै तिमी हौ, नमागी पाएको भगवानले दिएको वरण नै तिमी हौ, टाढिँदा यो मन आत्तिन्छ, नजिक हुँदा मन मातिन्छ, रुझाउँछ क्या हो सिमसिमे पानीले, मै भो तोकाई मायाकै बानीले, मै भो तोकाई मायाकै बानीले। हजुर।
आवाज निकै मिठो रहेछ। अब बहिनीलाई त्यही पारीको चौतारामा बसालेर एकछिन है, नानी बोक्नु भएको छ, धौ हुन्छ, थोरै कुराकानी गर्छु, मिठो आवाज सुन्छु है, कस्तो छ जस्तो छ जस्ताको तस्तै प्रतिक्रिया दिनु होला। अब हामी त्यो पारी जाने अनि गीत गाउने।
हस्।
ल ल जाउँ, ल आउनु, ल पछि पछि आउने तपाईँ पनि है। अनि कन्डामा नानी बोक्नु भएको छ, आफ्नै हो कि अरूको?
हजुर। मेरै हो।
तपाईँकै हो। कति महिनाको, वर्षको?
11 महिनाको भयो।
11 महिनाको।
हजुर।
छोरा कि छोरी?
छोरा।
छोरी, छोरा।
छोरा। हजुर।
11 महिनाको छोरा बोक्नु भएको छ हो।
हजुर।
नानीले अलि सन्चो छैन हो,
नै ठिकै छ।
रोया मान्छु मैले, सुत्नलाई हो नि।
होइन, सुत्नलाई। हजुर।
अनि नानी बोकेर कता हिँड्नु भएको छ?
ए बोलाउँदै सुताउनलाई।
बच्चा भुलाउन हिँड्नु भएको छ।
हजुर।
कति भयो तपाईँको बिहे भएको?
3 वर्ष हुन लाग्यो।
3 वर्ष। तर मान्छे सानो देख्छु मैले सानो देखाएको, तपाईँ सानो हो?
अब सानै हो।
सानै हो। कति वर्ष पुग्नुभयो र?
21।
21। भनेपछि 18 19मा बिहा गर्नुभयो कि 17मा बिहा गर्नुभएको?
हजुर, 19 वर्षमा।
अनि सुत्केरी मान्छेले मिठो गीत गाउनुहुन्छ भनेर सुनेको थिएँ, हो?
हजुर।
कस्तो कस्तो गीत गाउनुहुन्छ?
लोकगीत।
लोकगीत।
हजुर।
अरू?
आधुनिक पनि आउँछ थोरै।
अन्त बिहे हुनुभन्दा अगाडि पनि कतै गीत गाउनुभएको थियो?
हजुर, गाएको थिएँ।
कतै कार्यक्रममा जानुभयो?
हजुर।
बिहे भएपछि?
बिहे भएपछि त छैन।
छैन। फरक पर्छ? कति फरक पर्दो रहेछ?
हजुर। थोरै।
थोरै।
हजुर।
ल त्यसो एउटा मिठो गीत सुनौँ अनि कुराकानी जोडौँ ल।
आइना आमा ओए, आइना आमा ओए, आइना आमा ओए, आइना आमा ओए, आइना आमा कि छैन, टाउको ठोकी रोकी छैन, लाइछु खाइछु भोकी छैन, टाउको ठोकी रोकी छैन, आइना आमा ओ यो तिजैमा, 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 आइना आमा ओ यो तिजैमा। Thank you.
होइन, तिज आउँदैछ, तिजमा त जानुहुन्छ होला माइत, कि तिज जस्तै माइत जानु नपाउने हो?
हजुर, खै जान्छु, त्यो त हेरौँ थाहा हुन्छ तिज आएपछि।
तिज आएपछि थाहा हुन्छ नि।
हजुर
बच्चालाई एकछिन सानो नानी कता जानुभयो, उहाँले भुलाउँदै गर्नुहुन्छ ल, सुत्न मन लाग्यो होला बच्चालाई, अनि कुरा गरौँ है।
हजुर
ल आउनु त नानी, आउनु त। अनि यसरी गीत गाउँदै गर्दाखेरि कतै कतै कार्यक्रममा जाने, भाग लिने कतै
गर्छु, स्कुलमा छँदा स्कुलमा अनि गएर तिज गीतहरूमा।
गर्नुभयो?
तिम्रै यादले भिर पनि समय कस्तो माया बस्यौ नि अचम्मै, तिम्रै यादले भिर पनि समय कस्तो माया बस्यौ नि अचम्मै, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। हजुर,
त्यो अर्को पनि पठाउनु भएको थियो त, त्यो टिकटकमा राखेको होला, त्यो गाउनु त,
टिकटकमा कुन
त्यो भिडियो पठाउनु भएको थियो नि, त्यो पहिला इन्टरभ्यू गरेको होला, त्यो भनेको मैले तपाईँलाई
के अरे त्यो?
त्यो है।
हुन्छ।
ल,
तिम्रो बाहेक कसैको हुन्न, तिम्रो बाहेक कसैको हुन्न, बस्छु कोरी बाचा भो मायालाई, बस्छु कोरी बाचा भो मायालाई, हाँस्लान् शत्रु भो अब रुन्न, हाँस्लान् शत्रु भो अब रुन्न, बस्छु कोरी बाचा भो मायालाई, बस्छु कोरी बाचा भो मायालाई।
अनि बिहे चाहिँ भागेर गर्नुभयो कि मागेर गर्नुभएको?
भागेर।
भागेर गर्नुभएको।
हजुर,
अनि सानो कान्छी छोरीले धेरै माया पाउँछ र अनि किन भागेर बिहा गरेको?
त्यो धेरै माया पाएर त भागेको,
बाबा मम्मीको धेरै माया पाएर कि यता?
माया धेरै पाएर अनि पुलपुल लिएर त धेरै अब माया भयो नि त सबैको, दुःख भएन, दुःख भन्ने के हो भन्ने बुझेन, त्यही भएर त भाग्यो होला नि होइन। अब सानो भनेपछि सबैले माया गरि नै हाल्नुहुन्छ, सबै कुरामा सपोर्ट गर्ने माया गर्ने त भइहाल्छ। यही हो।
अनि कति पढ्नु भएको छ नि?
12।
कति?
12।
12 पढ्नु भएको छ।
हजुर
12 पढ्दा पढ्दै भाग्नुभयो हो?
हजुर
भनेपछि लभ म्यारेजै हो तपाईँको।
हजुर
भनेपछि जमाना आजभोलि फेसबुकबाटै पराईको घरबार जमिरहेछ नि।
हजुर
अनि राम्रो गीत गाउने मान्छे बिहे नहुँदै, बिहे भएपछि त अब फरक पर्छ नि, बिहे नहुँदै कतै गीत रेकर्ड गर्न पाए हुन्थ्यो, कलाकार बन्न पाए हुन्थ्यो भन्ने मनमा खेलेन कहिले?
हजुर हजुर। भएको थियो, पढ्दै थिएँ नि, पढ्दै गर्दाखेरि अब लागेको थियो त्यस्तै, अब इन्टरभ्यूहरू पनि दिएकै हो, गीतको अफर पनि आएको थियो। अब
के कुराले रोकेको थियो त्यो बेलामा तपाईँलाई?
त्यति बेला त अब खै के भनौँ, त्यस्तै हो,
फेरि घरको अवस्थाले रोक्यो कि साथ सपोर्ट गर्ने मान्छे भएनन् कि के भएन?
त्यो साथ सपोर्ट नभएर।
साथ सपोर्ट भएन। के छ आज अझै पनि आश चाहना तपाईँको छ?
हजुर छ। हजुर
तर सजिलो त अलिक त्यति हुँदैन रे घरबारे भइसकेपछि हो,
हजुर, थोरै त गाह्रो भइहाल्छ, अब त बाबु भयो।
आमा बनिसक्यो होइन, तर उन त गाउनेले गाइराखेका हुन्छन्।
हजुर, आमा बनिसक्यो। हजुर
घरबाट के छ साथ सपोर्ट कति छ?
छ घरबाट त।
पुरै छ।
के भन्नुहुन्छ श्रीमानले? म कमाउँछु हुन्छ, जमाउँछु, सपना पुरा गर्छु, गरिदिन्छु भन्नुहुन्छ कि कहिले केही हुन्छ अब हेरौँ कस्तो हुन्छ, भाग्यले कर्मले कहाँ दिन्छ, के गर्छ भन्ने कुरा के भन्नुहुन्छ?
हजुर हजुर, त्यही हो, अब भाग्यले साथ दिएसम्म त गर्ने हो। फेरि बाबु पनि भयो अहिले, त्यति नगर्ने भनेर मैले आफै नै पछि हटेको थिएँ, फेरि मन लाग्यो, धेरै टाइम भयो नि, त्यही भएर।
अनि तपाईँ प्रायः कस्तो खालको गीत गाउनुहुन्छ?
लोकगीत गाउँछु।
लोकगीतै हो, आधुनिक कहिले गाउनुहुन्छ?
हजुर हजुर, थोरै गाउँछु।
गाउनुहुन्छ।
लगाएर अग्निको सातो फेरो, थामेका छौ सानोले हात मेरो, झुटो झेली कसम त खान्न मायालु, सुख मैले पाएँ नि, दुःख मैले पाएँ नि, तिम्रो साथ छोडेर जान्न मायालु। लगाएर अग्निको सातो फेरो, थामेका छौ सानोले हात मेरो, झुटो झेली कसम त खान्न मायालु, सुख मैले पाएँ नि, दुःख मैले पाएँ नि, तिम्रो साथ छोडेर जान्न मायालु।
चलन चलिसक्यो, इन्टरभ्यू गर्ने, भाइरल बन्ने, काठमाडौँ जाने चलन चलिसक्यो नि, हेर्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यो बेला मनले के भन्छ?
त्यस्तो भाइरल भन्दा पनि एउटा राम्रो स्वरहरू अगाडि आइदिए हुन्थ्यो। मेरो मात्रै नभएर मेरो त अब गाउँघरमा रहेको स्वर हो होइन, अलि राम्रो राम्रो स्वर कति गाउँठाउँमा लुकेर रहेको हुन्छ, उहाँहरूको स्वर पनि अगाडि आइदिए हुन्थ्यो, राम्रो स्वर। अहिले धेरै भाइरलको चलनले गर्दाखेरि नराम्रो स्वरहरू पनि एकदम भाइरल भइरहेको हुन्छन्, राम्रो स्वर पछाडि नै हुन्छन्। त्यही भएर राम्रो स्वरको खोजी होस्।
भाइरलले गर्दाखेरि राम्रो नराम्रो के कसो छुट्याउन गाह्रो भइरहेछ नि।
हजुर हजुर, त्यो त त्यही नै हो। यस्तो फरक त अब परिहाल्छ बिहे भएपछि र बिहे नहुँदै। बिहे भएपछि बुहारी थपियो, बुहारी शब्द होइन। बिहे नहुँदै छोरी थिएँ त बिहे भएपछि बुहारी भइयो। छोरीमा र बुहारीमा धेरै फरक हुन्छ, अब जिम्मेवारी हुन्छ, छोरीमा त्यति जिम्मेवारी हुन्न।
भनेपछि बुहारी मान्छे घर बाहिर हिँड्दा डुल्दा र छोरी मान्छे हिँड्दा डुल्दा गाउँ समाजले गर्ने कुराहरू, हेर्ने दृष्टिकोणहरू फरक पर्छ।
हजुर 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 हजुर, धेरै फरक पर्छ।
त्यस्तै अरू केही कुराहरू फरक पर्छ?
त्यही नै हो, अब शब्द नै फरक छ जस्तो लाग्छ मलाई, शब्दले नै धेरै फरक पार्छ जस्तो लाग्छ छोरी र बुहारीमा।
मेन कुरा समाजले के भन्ला भन्ने।
हजुर, समाजमा त अब डर भइहाल्छ बिहे नहुँदा र बिहे भएपछि त त्यही हो, फरक भइहाल्छ।
अनि घरमा के गर्नुहुन्छ? पेसाहरू, व्यवसाय केही गर्नुहुन्छ त्यत्तिकै?
त्यस्तो त केही पनि छैन, अहिले सानो बाबु छ, खेतीपाती नै छ।
ल एउटा त्यसो एउटा वनपाखामा गुन्जिने खालको एउटा आवाज सुनौँ, कुराकानी लाम्बा हो।
बैरागीको बेलैमा घर हुन्न, हो बैरागीको बेलैमा घर हुन्न, मरी जाने चोलाको भर हुन्न, रुनलाई त हो नि माया लाउने, रुन